भारतीय औद्योगिक घराना आदित्य बिर्ला ग्रुपले नेपालकै पहिलो उत्पादनमूलक उद्योग विराटनगर जुटमिल चलाउनका लागि प्रस्ताव पेश गरेको छ। गत माघ 26मा ग्रुपको प्राविधिक टोलीले उद्योगमा रहेका संरचनाको अवलोकन गरेर भारत फर्किएको थियो। अध्ययन गरेको 5 महिनापछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई प्रतिवेदन बुझाउँदै उद्योग चलाउने प्रस्ताव गरेको हो। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको विशेष चासोमा बिर्ला समूह लगानी गर्नका लागि तयार भएको थियो। सोही कारण समूहको प्राविधिक टोली गत माघमा उद्योगको अध्ययन गर्न आएको थियो। अध्ययनको प्रतिवेदन सहित उद्योगमा 20 देखि 30 अर्ब रुपैयाँ लगानी गर्ने प्रस्ताव पेश गरेको छ। सरकारले रुग्ण उद्योग सञ्चालनका लागि विभिन्न मोडालिटी तयार पारेर दिने तयारी गरिरहेको बेला भारतीय बिर्ला ग्रुपले दिएको चासोले बन्द उद्योग पुनः सञ्चालन हुनेमा सरकारी अधिकारीहरू उत्साहित देखिएका छन्। भारतीय कम्पनीले लिजको मोडलमा बढी चासो दिएको छ। पहिलो चरणमा 25 वर्षका लागि लिजमा दिएमा भारतीय बिर्ला ग्रुपले 30 अर्ब रुपैयाँ हाराहारी लगानी गरेर जुटका सामग्री भारत सहित एसिया र युरोपका देशमा निर्यातको योजना बनाएको छ। अहिले पनि उद्योगमा जग्गासहित 15 अर्ब रुपैयाँ हाराहारीको सम्पत्ति रहेको अनुमान गरिएको छ। बेला बेलामा बन्द हुँदै खुल्दै आएको मिल 2070 असोजदेखि पूर्ण रूपमा बन्द छ। त्यसअघि भारतको औद्योगिक समूह विन्सम इन्टरनेसनलले सरकारलाई वार्षिक 1 करोड 35 लाख रुपैयाँ बहाल तिर्ने शर्तमा 25 वर्षका लागि लिजमा लिई सञ्चालन गरेको थियो। तर सरकारले शर्त अनुसार मिलमा विद्युतको 33 केभिए प्रसारण लाइन जडान गर्न नदिएपछि विन्समले पनि छाडेर गएको थियो। जुट मिलको दैनिक 45 टन उत्पादन गर्ने क्षमता छ। जुट सामग्री उत्पादन गर्दा 3500ले रोजगारी पाएको उद्योग अहिले खण्डहरको रूपमा परिणत भएको छ। नेपालको पहिलो र सरकारी स्वामित्वमा रहेको विराटनगर जुटमिल नेपालको राजनीतिक आन्दोलनको इतिहाससँग पनि जोडिएको छ। जुद्ध शमशेरले 1993 सालमा स्थापना गरेको यही उद्योग परिसरमा नेपाली काङ्ग्रेसले 2006 सालमा प्रजातन्त्र रेडियो सञ्चालन गरेको थियो। पूर्व प्रधानमन्त्री द्वय गिरिजा प्रसाद कोइराला र मनमोहन अधिकारीले राजनैतिक यात्रा यहीँबाट सुरु गरेका थिए। ऐतिहासिक उद्योग भए पनि राजनैतिक हस्तक्षेप हुँदा पटक पटक खुल्ने र बन्द हुने क्रम चलिरहेको छ।